निवर्तमान गृहमन्त्री सुदन गुरुङ भन्छन्, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, म निर्दोष साबित हुन्छु, ढुक्क छु भन्दै सुदनले खुलाए यस्तो रहस्य।
हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन।
छोड्दैन।
कसलाई नि, पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन, होइन।
हो।
अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ, मलाई त 100% छोड्दैन झन्, होइन।
हो। हो।
सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ, भने आफ्नो भनेको देश मात्र हो क्या हाम्रो सरकारको लागि।
हो।
त्यही भएर मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारबाही गर्छ।
हजुर।
पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। अब मेरो केही गलत छ भने त 100% मलाई त्यही वार्निङ दिएको दिएको केही त गलत छैन नि तपाईँको भनेर भने चाहिँ म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ, होइन। सो यस्तो छ हाम्रो अवस्था, होइन।
ए हजुर।
त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मेरो विचारमा कसैलाई पनि बाँकी छोड्दैन, आफ्नै एमपिजहरूलाई पनि बाँकी छोड्दैन। अब विपक्ष दलको साथीहरू, नेताहरू जसले अब पुरानो दल भनौँ न, पुरानो नेताहरू जसले अब आफ्नो देश लुटी खाए, बेची खाए, होइन, उहाँहरूले झन् छोड्ने कुरै भएन।
भएन।
आफ्नोलाई छोड्दैन, अर्कोलाई कसरी छोड्छन्? यही हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको।
Okay.